तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
क्षमता विकास क्षमताको प्रस्फुटन गराउँदै अन्तर्राष्ट्रिय स्तरसम्ममा पनि हाम्रो खेलाडीहरू पुग्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतियोगिता जित्न सक्ने वातावरणको सिर्जना गरेर एकातिर खेलकुदको विकास हुँदैछ, अर्कोतिर अन्तर्राष्ट्रिय स्तरमा पनि देशलाई चिनाउनको लागि भिन्न निर्माण गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथ 5 नम्बर प्रदेशको दाङ लगायतका यो जिल्लाहरूमा सायद आजकै दिनदेखि राष्ट्रिय खेलकुदको शुभारम्भ हुन गइरहेको छ। र यो भन्दै गर्दाखेरि सुरुमा म झन्डै झन्डै 5 महिना भयो दाङ जिल्लामा आउँदाखेरि म आएको 2-3 दिनपछि नै यहाँको खेलकुद विकास समितिका पदाधिकारीज्यूहरूसँग हामीले छलफल गरेका थियौँ। राष्ट्रिय खेलकुदको सन्दर्भमा यहाँहरूको तयारीको अवस्था चाहिँ के छ र स्थानीय स्तरमा हामीले के सहयोगहरू गरिदिन सक्यौँ भनेपछि तपाईँहरूलाई काम गर्नलाई पनि सहज हुन्छ। र अझै उहाँहरूले हामीलाई के आश्वासन दिनुभएको थियो भने सायद समापनको कार्यक्रमलाई पनि अलिक भव्य रूपमा दाङ जिल्लामा नै सम्पन्न गर्ने किसिमको राष्ट्रिय खेलकुद परिषदको तयारी छ र त्यस सन्दर्भमा पनि यहाँहरूको सहयोग चाहिन्छ भन्नुभएको थियो। र दुर्भाग्यवश त्यो कार्यक्रम अब विभिन्न कारणले यहाँ हुन सकेन। यद्यपि विभिन्न 7वटा विधामा दाङ जिल्लाले पहिलो पटक राष्ट्रिय खेलकुदको आयोजना गरेको यो अवसर पाएको छ। यो अवसरको सकेसम्म बढीभन्दा बढी सदुपयोग गर्ने र पहिले निर्माण भएका पूर्वाधारहरूको संरक्षण सम्वर्धनको साथसाथै भावी दिनहरूमा पनि थप पूर्वाधारहरूको विकास गरेर भोलि सिँगै दाङ जिल्लाले एक्लैले पनि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सम्पन्न गर्न सक्ने, आयोजना गर्न सक्ने वातावरणको सिर्जना गर्नको लागि त्यो प्रतियोगिता आधार बनोस् र जुन प्रतियोगिता दाङ जिल्ला लगायत अन्य जिल्लाहरूमा पनि अहिले आयोजना भइरहेको छ, सञ्चालन भइरहेको छ, यो आयोजना समग्र रूपमा चाहिँ सफल होस् र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारले नै खेलकुदको विकासको लागि जुन लक्ष्य र उद्देश्य राखेको छ त्यो लक्ष्य र उद्देश्यको प्राप्ति होस् भन्ने शुभकामनाका साथ विभिन्न ठाउँबाट आउनुभएका प्रशिक्षकज्यूहरू, टिमको चाहिँ लिडरहरू अथवा खेलाडी साथीहरू र अन्य शुभेच्छुकहरूको दाङ बसाइ चाहिँ अत्यन्त सुखद रहोस् भन्ने शुभकामना र सँगै आइरहेको नयाँ वर्षको पनि हार्दिक